दन्तकथा भने अब को हो भन्नुहुन्छ भने चार्ल्स शोभराज जस्ता मान्छे अपराधको विधामा, खगेन्द्र सङ्ग्रौला जस्तो मान्छे सृजना, व्यङ्ग्य र सङ्घर्षको विधामा हेर्दा हेर्दै दन्त्यकथा भइसकेका हुन्छन्, जीवितमै दन्तकथा भइसकेका हुन्छन्, देहान्तपछि त नहुने कुरै होइन। तर यो मलाई यो नाम दिँदाखेरि मलाई दुईटा कारणले यो नाम दिन मन लागेको थियो। एउटा मैले आफ्ना विद्यार्थी कालमा हाई स्कुल डेजमा पढेको बोधविक्रम अधिकारीले लेखेको नेपाली दन्तकथा उहाँले पनि पढ्नुभएको रहेछ। धेरै दिनले मिथको कुरा चल्थ्यो, माइथोलोजीको कुरा चल्थ्यो, त्यसमा लेखिन्छ पनि बोलिन्छ पनि, सधैँ त्यो मिथ र माइथोलोजी भन्दा अप्ठ्यारो लाग्यो मलाई। यो दन्त्यकथा भन्ने आफूले कक्षा 3 देखि पढ्न थालेको, मेरा समवयस्क 2-4 वर्ष जेठा र 2-4 वर्ष कान्छाकालीन बोल्न थालेको, तर अहिले पुस्तक लगभग हराएको रहेछ। मैले यो नामकरण गरेपछि काठमाडौँमा पुस्तक खोज्नलाई भाइहरूलाई लगाएँ, तर यो पुस्तक हिजो मात्रै मैले यहीँ एकजना युवा मित्रको सहायताले, गुरु बरालका सहायताले यहीँ पोखरा बजारमै बल्ल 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 खोजेर भेटेँ बोधविक्रम अधिकारीको दन्त्यकथा। हेर्नुहोस्, यही हो किताब। बोल्न थाल्दा म यसैमा बोल्छु भन्ने सोचेको थिएँ त थिएँ। कहिलेकाहीँ मान्छे अचम्मको दन्त्यकथा बन्छ, मान्छे शोभराज भने जस्तै, प्रसाई सङ्ग्रौलाजी भने जस्तै। यो गणेश मान्जीले सुनाउनुहुन्थ्यो, भद्रगोल जेलबाट गणेश मान्जी भाग्नुभयो, हुल्या पढ्दा पनि नपढेको बिग्रिएको बालक कलकत्ता पुगेर पढ्ने प्रयास गर्दा उहाँमा राजनैतिक चेतनाको जागृति भयो र हिजोका सारा कुलत सङ्गत छोडेर उहाँ राजनीतिमा लाग्नुभयो। शहीद गङ्गालाल प्रभावित हुनुभयो, त्यही प्रभाव अन्तर्गत जेल पर्नुभयो अनि जेलबाट छुटेर बनारस पुग्नुभयो। बनारसमा त्यति बेला एमए सिद्ध्याइसकेका, पिएचडी गरिसकेका, पहिले गणेश मान्जीका गुरुतुल्य रहेका स्कुलको पढाइमा छिमेकमै थिए, उनी छरछिमेकमै थिए, ले सोधेछन्, ए गणेशमान त जेल तोडेर आएको हो? गणेश हजुर त्यस्तै हो भन्नुभयो अरे। ए संसारमा कतिवटा आश्चर्य छन् भन् त भन्नुभयो अरे दिल्लीमणले। यो गणेश मान्जीले सुनाउनु भएको, मैले गणेश मान्जीको बारे लेखिसकेको छ। गणेश मान्जीले अकमकाउँदै अब सङ्कोची हुनुहुन्थ्यो, विद्वानको अगाडि बोल्नु परेको छ, खोइ 7वटा हो कि 8वटा भन्नुभयो अरे, त्यो पनि पक्का भन्छ। संसारमा 7वटा आश्चर्य भए 8औं त, 8वटा आश्चर्य भए 9औं त भन्नुभयो अरे। बुझ्यो? अब गणेश मान्जीको बारेमा धेरै जानकारी छैन, चार्ल्स शोभराजको ज्यादा चर्चा छ, त्यसैले कहिलेकाहीँ के हुन्छ भने मान्छे संसारमा 9औं आश्चर्य 10औं आश्चर्य भएर निस्किन्छन्, त्यसैलाई दन्तकथा भनेको भन्ने मेरो अनुमान छ। त्यति बेला बीपीले एसियाई समाजवादी सम्मेलनमा दुई चारवटा कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। मनुष्य साध्य हो, मनुष्य साधन होइन। केही हुँदैन, विकास हुँदैछ, दुई चारवटा मान्छे मरे मरुन्, दुई चारवटा महिला बलात्कृत भए बलात्कृत हुन् भन्न पाइँदैन। प्रत्येक मनुष्य साध्य हो, त्यो बीपीको मान्यता थियो। बीपीले भन्नुभएको थियो गाउँमा एउटा गाई होस्, 50 वर्षमा कहाँबाट कहाँ पुगिसकोस्, अब गाउँको कुरा रहेन। तर मुख्य कुरो के भन्न खोजेको भने गाउँमा रहेको बेरोजगारी, बेरोजगारी मात्र होइन, अर्ध बेरोजगारी, अर्ध बेरोजगारी मात्र होइन, गुप्त बेरोजगारी, यी तिनटालाई सम्बोधन गर्नुहोस्। यो वृद्धहरूका नाउँमा ठुल्ठुला हवाईजहाज, ठुल्ठुला एयरपोर्ट, बीपीका शब्द हुन्, मेरा शब्द होइनन्। ठुल्ठुला मोनोरेल, ठुल्ठुला जहाजका कुरा गरिकन जनतालाई भ्रमित नबनाउनुहोस्। उत्पादन बिना वितरण हुँदैन, एकदम सही कुरो, बीपीमा पनि भेटिन्छ, उत्पादन बिना वितरण हुँदैन। तर के को उत्पादन? अन्नमा परनिर्भर, दुधमा परनिर्भर, फलफुलमा परनिर्भर, कपडामा परनिर्भर र गाउँका श्रमिक बेकार छन्। विपणका पैसा लिएर हामी खाएर बाँचिरहेको छौँ। आर्थिक नीतिको वैकल्पिक बाटो बीपी कोइरालाको रचनामा छ। म विनम्रतापूर्वक के भन्न चाहन्छु भने विकासले बीपी कोइरालाले देखाउनु भएको वैकल्पिक बाटोका तर्फ यस सरकारले सोचोस् र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर स्विजरल्यान्ड सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। बीपीको विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहनको गरौँ, पुष्पलालको गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्यौँ सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ।
एउटा विषय हुन्छ इतिहास, एउटा हुन्छ कथा। नेपोलियनको इतिहास सबैलाई थाहा छ, पृथ्वीनारायण शाहको पनि थाहा छ। जस्तै फ्रान्सकी बढी चर्चित महारानी मेरी एन्टोनी थिइन्। फ्रान्स रेभोल्युसन अघि होइन यी मान्छे सडकमा किन कराएका भन्दा खोइ खान पाइनौँ खान पाइनौँ भन्छन्, त्यहाँ त ब्रेड खाने चलन हुन्छ, पाउरोटी खान पाएनौँ भन्दा त्यसो भए यिनीहरूले केक खाए भइहाल्यो नि भनिन् अरे, केक खाए भइहाल्यो नि भनिन् अरे, मासु खाए भइहाल्यो नि भनिन् अरे। माने ती महारानीलाई आम जनतालाई खानै छैन, महँगो र नमहँगोको कुरै छैन भन्ने पनि जानकारी थिएन भन्छन्। यस्ता मान्छे इतिहासमा आउँछन्। तर जब यिनीहरूका बारे कहानी लेखिन्छ, जब यिनीहरूका बारे उपन्यास लेखिन्छ, र मेरी एन्टोनीको बारेमा धेरै उपन्यास लेखिएको छ, उनलाई दया गरेर, उनलाई माया गरेर, उनीप्रति सहानुभूति राखेर नेपोलियनको बारेमा लेखिएको छ। इतिहास एउटा निश्चित कालखण्डमा जन्मिन्छ। कार्ल मार्क्सको जन्म 1818 इस्वीमा भयो, 1873मा उनको देहान्त भयो। बीपी कोइरालाको जन्म 1914 इस्वीमा भयो, 80मा उहाँको देहान्त भयो, 83मा देहान्त भयो। इतिहासले त्यसलाई, तर उहाँको पीडा, उहाँको प्रेम, उहाँको घृणा, उहाँको कमजोरी, उहाँको मानवता जब मान्छेले लेख्न थाल्छन् त्यसबाट चाहिँ कथा बन्छ। यो कथा भन्दा पनि माथिको कुरा हुँदो रहेछ दन्ती कथा। त्यसरी मैले एकसाथ तिनवटा कुरालाई सम्बोधन गर्नु परेको छ।
7 सालपछि अर्को बडो महत्त्वपूर्ण घटना 2017 सालमा भयो। राजा महेन्द्रले सत्ता आफूले लिनुभयो र सत्ता उहाँले लिनुभयो र सत्ता लिँदा पनि उहाँले नलुकाइकन के भन्नुभयो भने अरू मुलुकले 100 वर्षमा गरेको विकास, यी राजा महेन्द्रका शब्द हुन्, हामीले 10 वर्षमा गर्नु परेको हुनाले प्रयास गरिएको हो, यो अभ्यास गरिएको हो। मलाई दलहरूसँग कुनै आपत्ति भएको होइन, न मलाई बीपी कोइरालासँग कुनै आपत्ति छ भन्ने भावना उहाँले व्यक्त गर्नुभयो। उहाँको त्यसै विचार र भावनाबाट प्रेरित भइकन तुलसीगिरी बाहेक जम्मै उहाँका संस्थापक सहयोगीहरू, पञ्चायत व्यवस्थाका संस्थापक सहयोगीहरू, डाक्टर तुलसीगिरी बाहेक सबै एकपटक दल मागे। विश्वबन्धुले, ऋषिकेश शाहले, नागेश्वर प्रसाद सिंहले, जो सुरुमा मन्त्री थिए उनी, सूर्यबाबु थापा लगायतले तुलसीगिरीका आफ्ना मतभेद हटाउ मागे।
दलमाथिको प्रतिबन्ध फुकुवाको माग गरे
30 वर्ष पञ्चायत शासन चलेपछि कृष्णप्रसाद भट्टराई अन्तरिम कालमा प्रधानमन्त्री हुनुभयो, पहिलो प्रधानमन्त्री, ठुलो शक्तिका साथ
47मा।
47। उहाँसँग कार्यपालिका मात्र थिएन, विधायकी अधिकार पनि थियो। तिन ताक नै चुनावका बेला उहाँले भाषण गर्नुभयो, म काठमाडौँलाई सिङ्गापुर बनाइदिन्छु। तपाईँ यो दुईवटा भनाइ याद राख्नु।
एकदम
राजा महेन्द्रको 100 वर्ष अरूले गरेको हामी 100 वर्ष 10 वर्षमा गर्ने आकाङ्क्षा, कृष्णप्रसाद भट्टराई जस्तो सन्त, तपस्वी, त्यागी, स्वच्छ छवि भएका व्यक्तिको नेपाललाई सिङ्गापुर बनाउने उद्घोषणा, त्यो पनि 12-15 वर्ष चल्यो यत्तिकै। त्यसपछि माओवादी आए, सब कुरो गरेर माओवादीका एकदम लडाकु त लडाकु नै, पढाकु पनि भन्न मिल्ने, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा गर्न मिल्ने प्रचण्डले, अध्यक्ष प्रचण्डले घोषणा गरे फेरि नेपाललाई म स्विजरल्यान्ड बनाउँछु। 100 वर्षमा युरोपको दाँजोमा लग्ने राजा महेन्द्र आफ्नो कार्यकालमा नेपाललाई सिङ्गापुर बनाउने कृष्णप्रसाद भट्टराई, सिङ्गापुरले कहाँ पुग्छ, स्विजरल्यान्ड बनाउँछु भन्ने अध्यक्ष प्रचण्ड। यस मानदण्डबाट, यस मान्यताका आधारमा तपाईँले नेपालमा केही भएन भन्नुहुन्छ भने तपाईँको हात हात सुन्न भन्नु एक हात ठिक मानिदिन्छु। किनभने उहाँहरू तिनैजनाको मैले सबभन्दा आदर गर्ने व्यक्ति भट्टराई हुनुहुन्छ,
समग्रमा तिनैजना व्यक्तिको यो गन्तव्य नै, यो लक्ष्य नै, यो घोषणा नै गलत थियो। त्यसलाई त मैले लक्ष्य लागेर खोइ त स्विजरल्यान्ड नै बनेन, सिङ्गापुर पनि बनेन भन्नुहुन्छ भने 100 वर्षमा अन्य त्यो त अलग कुरो हो। एकछिनका लागि राजा महेन्द्रको भाषा दोहोऱ्याइदिने हो भने हावा पानी माटो सुहाउँदो भन्नुभयो
नेपाल सुहाउँदो, नेपालको हावा माटो हावा पानी सुहाउँदो,
र धेरै लोकप्रिय पनि हुनुभयो। अब मैले त्यो शब्द दोहोऱ्याउँदाखेरि राजा महेन्द्रको अनुकरण गरेको भन्ने नसम्झियोस्। त नेपालको भौगोलिक विशेषता छ, यहाँको आफ्नो माटो छ, यहाँको नदी प्रणाली छ, रिभर सिस्टम भनिन्छ। र सबभन्दा ठुलो कुरो हामीसँग कुनै पनि न तेल छ, डिजल छ, पेट्रोल छ, न कुनै खनिज पदार्थ छ, न कोइला छ। र हाम्रो छिमेकमा दुईवटा विशाल देश छन्। आजका मितिमा त के भइसकेको छ भने ती विशाल देशसँग तीव्र गतिले उनीहरू वृद्धि दर बढाउँदैछन् आजका मितिमा। र वृद्धि दरको उनीहरूको वृद्धिमा हामीसँग बेच्ने भनेको कुरो ज्यान बाहेक केही पनि छैन, ज्यान बाहेक केही पनि छैन। उनीहरूसँग लिने कुरा थुप्रा छन्। उनीहरूका कुरालाई हामी लालच भाडा नजरले लोभ लाग्दो हिसाबले उनीहरूको मोबाइल हेर्छौँ, यो हेर्छौँ, गाडी हेर्छौँ, घोडा हेर्छौँ, त्यो हामीलाई चाहियो भन्छौँ। कुनै पनि कुरो चाहियो त कसैले दिन्न तपाईँलाई, बदलामा के दिनुहुन्छ भने तपाईँसँग उनीहरूलाई दिने कुरा अलिकति पहिले खाद्यान्न थियो, अनाज थियो, प्रयास गरेर खानुमा चिया हुन्थ्यो होला, कफी हुन्थ्यो होला, फलफुल हुन्थ्यो होला, जडीबुटी हुन्थ्यो होला। हामीसँग आजका दिनमा पनि मान्छौँ हामीसँग मानव बाहेक जनशक्तिभन्दा हामीले अन्त जाने हो भने, विविधीकरण गर्ने हो भने के गर्ने भन्ने प्रश्न आयो नि त। जनशक्ति हामीले आज मार्केट गरे होइन। नेपाली भाषामा लाहुर भन्ने शब्द आएका दिनदेखि, अर्थात् सुगौली सन्धिकै ताका। त्यसपछि पछि जुन हामीहरूको जुन अन्य प्रकारका बिक्री पनि भए, चाहे हाम्रा बम्बई पुगे हाम्रा मानिसहरू, कोही चौकीदारका रूपमा पुगे, कोही अन्य रूपमा पुगे, मिडल इस्ट पनि गयौँ, मलेसिया पनि गयौँ। ठुलो समुदायले त अमेरिका युरोपमा गएर पनि ज्यादातर शारीरिक परिश्रममा काम गरिरहेका छन्, तपाईँलाई थाहा छ। के गर्दा संस्कृतिको भूमिका के हुन्छ भन्नु। अब यो पूर्वीय पश्चिमी भन्ने जो विभाजन हो, यति हल्का प्रकारले हाम्रा मुलुकमा गरिन्छ। यहाँ जुन यो विद्याका प्रति जुन हाम्रो धारणा छ जन्मिँदै पण्डितवाला देशमा, म त्यसरी सरक्क पूर्वी र पश्चिममा बाँड्न चाहन्न। तर हाम्रो सायद पूर्वीय संस्कृति भनेर गर्व गर्न सक्ने सबभन्दा ठुलो कुरा हामीहरूको हिमालय हो। र पूर्वीय संस्कृतिमा बारम्बार उल्लेख भएको कुनै कुरा छ भने हिमालय नै छ। अस्त्युत्तिषित अस्ति भन्ने प्रसिद्ध कालिदासको कविता छ, हिमालयो नाम अगरनघा धीराज भन्ने जो प्रसिद्ध कुमार सम्भवको प्रारम्भिक लाइन छन् छ कालिदास हाम्रो संस्कृतिको। यो बाहेक धेरै ठाउँमा आउँछ जहाँ आउँछ कि नेपालको उल्लेख महाभारतमा छ, चाणक्यको त्यो what you call त्यो अर्थशास्त्रमा छ, नेपालको छ परम्परा, यसमा कुनै शङ्का छैन। त अब यसलाई बेच्ने भनेको कुरा ती ग्रन्थ बेच्ने पनि होइन, ती जीवनशैली बेच्ने हुन्। मुख्य कुरो के हो भने यसलाई ग्रन्थ भनेको जुन कारणले हामी पूर्वीय संस्कृतिमा यत्रो महत्त्वपूर्ण भयौँ, जुन कारण मलाई लाग्छ मुख्य तत्त्व हामीहरूको प्राकृतिक शोभा सुषमा र त्यो प्राकृतिक शोभा र सुषमाले प्रदान गर्ने एक प्रकारको आध्यात्मिकता हो। अब अहिले आइकन विभिन्न कारणले योग पनि महत्त्वपूर्ण भएको छ, ध्यान पनि महत्त्वपूर्ण भएको छ, तन्त्र पनि महत्त्वपूर्ण भएको छ, तिनको महत्त्वपूर्ण महत्त्व छ। त्यसैले यसको बारेमा कुरा गर्दा म सिम्पली के भन्छु भने हामीसँग पनि विश्वलाई दिने कुरा छन्। अब यही कुरो भनेर किटेर म यस अर्थमा भन्न चाहन्न कि अरू कुरा चाहिँ विवादका विषय हुन्छन्, अरू सबै कुरा के ठिक के बेठिक भन्ने। तर हामीसँग प्राकृतिक सम्पदा छ नि त, विश्वमा कहीँ नभएको प्राकृतिक सम्पदा, हाम्रो रिभर सिस्टम जसलाई भन्छौँ, नदी प्रणाली, त्यही नदी प्रणालीले दिएको हामीहरूको बिजुली छ है, यो त अकाट्य तथ्य हो, अकाट्य तथ्य हो।
निश्चय।
अब अरू सम्पदा संस्कृतिको कुरा गर्दाखेरि कसैले भन्दा बुद्धिज्म श्रेष्ठ हो, बुद्धिज्ममा पनि महायान श्रेष्ठ हो, अर्कोले होइन वज्रयान श्रेष्ठ हो भन्दा त्यो विवादमा पर्न चाहेन। निश्चय छ, त्यसको आफ्नो मूल्य छ, तर सर्वश्रेष्ठ सम्पत्ति भनेको हाम्रो प्रकृति हो, हाम्रो प्राकृतिक विविधता हो, हाम्रो भौगोलिक विविधता हो र हाम्रो जैविक विविधता पनि हो। र त्यो हामीहरूको यो हामीहरूको भूगोलको विशेषताबाट उत्पन्न हुन्छ। त्यो छ, त्यो बेच्न छ पर्छ, त्यो क्रय विक्रयको विषय छ, त्यही नै हाम्रो आधार हुन्छ, पुँजीको आधार। र आजको हाम्रो शासक वर्ग, त्यो शासक वर्गमा म प्रचण्ड, ओली र देउवालाई मात्रै राख्दिनँ, तपाईँलाई पनि राख्छु, आफूलाई पनि राख्छु। यो जुन शासक वर्ग छ, शासक वर्ग र शासक वर्ण पनि भनिदिनुहोस्, वर्ग दुइटै, वर्ग पनि वर्ण पनि छ, यो यस तथ्यलाई स्वीकार गर्न चाहँदैन।
वर्ण वर्ग र वर्ण।
मैले भने पनि स्वीकार गर्न चाहँदैन, सुन्न पनि चाहँदैन र भने बहसमा पनि ल्याउन चाहँदैन। हाम्रो राज्य संरचना एउटा किताबमा त लोकतान्त्रिक लेखियो, नेताहरू भाषण गरेर पनि कराइछन् लोकतान्त्रिक लोकतान्त्रिक भनेर। लोकतन्त्रको जो मर्म हो कि नेपालमा भएका यावत जनता मोटामोटी 3 करोड नेपाली चाहिँ त्यो राज्य सत्ताको सीमान्तकृत ठाउँमा बसेर ठुलो ठुलो दर्शन हुने होइन कि हस्तक्षेप हुनुपर्ने, थोरै भए पनि मोटामोटी 30-35% अटाउने वर्ग र भने मध्यम वर्ग, निम्न मध्यम वर्ग र जात, जसलाई यो अन्य भनिन्छ, खस आर्य अन्य जातले पृथ्वीनारायण शाहका पालादेखि अहिलेसम्म अथवा सुगौलीका सन्धिदेखि अहिलेसम्म अथवा कोत पर्वदेखि अहिलेसम्म अलग अलग चरण छन् र त्यसपछि 7 सालदेखि अहिलेसम्म यो तन्त्र जो यहाँ चलेको छ, यो तन्त्रका बारेमा शासक वर्गले, शासक वर्णले, वर्ग र वर्ण दुइटै महत्त्वपूर्ण इतिहासमा छलफल पनि गर्न चाहन्न। तीनटा हामीले व्यवस्था देख्यौँ, एउटा राजतन्त्र, ठिक छ, अर्को लोकतन्त्र, ठिक छ, त्यो लोकतन्त्र उसो उसमा, र यदि तपाईँ भन्न चाहनुहुन्छ भने एउटा कुलीनतन्त्र, राणाकालको शासन, त्यसलाई राजतन्त्र केही मुठीभर परिवारले शासन चलाउने, ठिक छ। यी तिनटै तन्त्रलाई बडो सूक्ष्मतापूर्वक राजनीति विज्ञानले धेरै वर्ष पहिले यो ग्रिसमा छलफल भएको थियो। मोनार्कीका अच्छा पक्ष के हुन्, मोनार्कीका खराब पक्ष के हुन्, एरिस्टोक्रेसीका अच्छा पक्ष के हुन्, खराब पक्ष के हुन्, लोकतन्त्रका अच्छा पक्ष के हुन्, लोकतन्त्र खराब पक्ष हुन्। राजतन्त्रका अच्छा पक्ष बताउँछ उनीहरूले। त राजतन्त्रको खराबी के पाउँछ भने अलिकति मौका पाउन साथ यो अधिनायकवादमा परिणत हुन्छ। गतिला राजाका छोरा पनि अधिनायकवादी हुन्छन्। यो मोनार्कीको नराम्रो पक्ष। राम्रो पक्ष छ त्यहाँ। राम्रो पक्ष उनीहरू भन्छन् वैधताको समस्या हुँदैन। तपाईँ वकिलको अध्ययन गरे मान्छे, वैधता राजनीति विज्ञानको केन्द्रीय अवधारणा हो। वैधता कसरी हुन्छ? अब लोकतन्त्रको सबभन्दा ठुलो खराबी, लोकतन्त्रमा भोटबाट वैधता आउँछ, तर अन्ततः लोकतन्त्र सङ्ख्यातन्त्रमा परिणत हुन्छ। त्यहाँभन्दा खराब तन्त्र केही हुँदै हुँदैन।
पछिल्लो सप्ताह 7 दिन अघि म स्वयं सभामुखको कक्षमा गएर मैले मेरा निमित्त अलिकति विशेष समयको माग गरेका थिएँ। मैले आफूले बोल्न चाहेको विषय पनि उल्लेख गरेको थिएँ। मैले भनेको थिएँ यो महात्मा गान्धीको 150वां वर्षगाँठ हो। हामी बडो उत्साहपूर्वक कार्ल मार्क्सको 200वां वर्षगाँठ मनाइराखेका छौँ। ठाउँ ठाउँमा मार्क्सवादी मित्रहरूले, वामपन्थी मित्रहरूले आयोजना गरेको सभामा म पनि जाने गरेको छु। मलाई अलिकति गान्धीका बारे बोल्न मौका दिनुहोस् संसदको फोरम। किन? कुनै विशेष गान्धीका प्रति प्रेम भएको होइन। मेरो स्पष्ट मान्यता के छ भने प्रेम र आदर आफ्नो ठाउँमा छ, तर 20औं शताब्दी यदि मार्क्सले गर्दा उद्वेलित भयो भने 21औं शताब्दीको सबै समस्याको समाधान मात्र गान्धीको चिन्तनमा छ। र मार्क्सलाई आत्मसात गरेर हामीले क्रान्ति गऱ्यौँ भने अब गान्धीले जुन जुन प्रश्नमा मार्क्ससँग मतभेद राख्नुहुन्छ त्यसलाई हामीले बुझ्नु परेको छ। मार्क्सवादी दर्शनलाई संक्षेपमा द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। गान्धीसँग एउटा दर्शन थियो, त्यस दर्शनको नाम थियो अनेकान्तवाद। उनले जैन दर्शनबाट पैँचो लिएको थिए। त्यस दर्शनको मुख्य आधार के छ भने तपाईँ सत्य हुन सक्नुहुन्छ, अर्को पनि सत्य हुन सक्छ, म मात्रै सत्य छु भन्ने दाबी मेरो छैन। एउटा सत्यका प्रति मेरो एकाधिपत्य छ, सत्य मेरो मोनोपोली हो भन्ने विचार अर्कोतिर होइन। म आफ्नो ठाउँमा सत्य छु भने माननीयजी पनि आफ्नो ठाउँमा सत्य हुनुहुन्छ भन्ने चिन्तन। कुनै पनि लोकतान्त्रिक समाजका लागि सर्वप्रथम हामीले हाम्रो विरोधी पनि, हाम्रो उग्र विरोधी पनि कदाचित कतिपय कुरामा ठिक छ कि सत्यको एउटै अनुहार हुँदैन, सत्यका धेरै अनुहार हुन्छन् भन्ने गान्धीको विश्वास थियो। त्यो उनले जैन दर्शनबाट लिएका थिए, अनेकान्तवाद। पूर्ववक्ता माननीयले 17 साल हुनुअघि तत्कालीन नेता कमरेड पुष्पलालले कङ्ग्रेसका सरकारका प्रति सद्भावना देखाउनु भएको उल्लेख गर्नुभयो। कमरेड पुष्पलालसँग बनारसमा मेरो सङ्गत थियो। साँच्चै नै उहाँले सधैँ नै काङ्ग्रेससँग आन्दोलन गरेर मिलेर सँगै बसेर जाने भावना व्यक्त गर्नुहुन्थ्यो, यसमा कुनै शङ्का छैन। हामी सबै युवाप्रति, काङ्ग्रेस युवाप्रति उहाँको सदाशय थियो।
त यसै मञ्चबाट म उहाँलाई र सभामुख माध्यमले सरकारलाई बताउन चाहन्छु, तलमाथि भएको खण्डमा, यस संविधानलाई रक्षा गर्नु परेको खण्डमा, यस सरकारका विरुद्धमा कुनै षड्यन्त्र भएको खण्डमा सिङ्गो नेपाली काङ्ग्रेसले सरकारलाई सही कुरामा साथ दिनेछ। सरकारका अलावा पनि काङ्ग्रेस पार्टीभित्र यस्ता मानिस छन् जो नेतासँग राय बजाएर पनि सही कुरालाई सही भन्दै आएका छन्। त्यो मैले सम्माननीय सभामुखलाई सम्झाइराख्नु परेन, एक होइन धेरै छन्। त्यसैले यसका बारेमा पूर्ववक्ता माननीय र सिङ्गो सरकार ढुक्क भए हुन्छ। नेपाली कङ्ग्रेसले कुनै पनि प्रतिक्रियावादी र षड्यन्त्रकारी कदमलाई साथ दिँदैन। तर षड्यन्त्रकारी शब्द भन्नुभन्दा पहिले हामीले के सोच्नु परेको छ, संविधानका बारेमा अहिले चर्चा व्यापक उठिराखेको छ। किन मधेसवादी दलहरूले साँझको चियापान बहिष्कार गर्दैछन् अथवा किन उनीहरू कालो दिवस मनाउँदैछन् र काङ्ग्रेस र अन्य पार्टीभित्र पनि त्यति बेला के कति असन्तोष थियो। अर्को चाहे पनि नचाहे पनि निर्मला पन्तको प्रकरणको वास्तविकता के हो? मैले गान्धीको अभ्यर्थना गर्दा, गान्धीको गुणगान गर्दा, गान्धीको जन्मदिवसलाई सम्झँदा यी दुईटा कुरामा मैले गान्धीवादी दृष्टिकोणले प्रकाश पारिनँ भने त्यो गान्धीका प्रति अन्याय हुँदैन। गान्धी कुनै किताबी मान्छे थिएनन्, उनीसँग कुनै प्रभावशाली डिग्री पनि थिएन। उनले जो सिकेका थिए जीवनबाट सिकेका थिए। त्यस दृष्टिले उनले पढ्ने जरुरत थिएन। माओ सेतुङ धेरै कान्छा थिए, तर माओले सिक, सिकेर नथाप, जनताबाट सिक र जनतालाई सिकाऊ भनेको कुरो गान्धीको जीवनमा चरितार्थ हुन्थ्यो। गान्धीले एउटा कुरा भन्थे, विरोधका लागि विरोध गर्दै जाँदा, सानो उदाहरण दिन्थे, यो उनले वैदिक परम्पराबाट लिएको उखान थियो। कसैले तपाईँको एउटा आँखा फोडेर रिसाउनु भयो, रिस गर्नुभयो भने त्यसको प्रतिकारमा उसको आँखा फोड्दा सिङ्गो संसार नै अन्धो हुनेछ। त्यसैले विरोधीका प्रति पनि समझदारी र सहानुभूति राख्नुपर्छ भन्ने कुरा हो। तर यस कथनले निर्मला पन्तका विलाप गरिरहेका आमाबाउलाई चित्त बुझाउन सक्छ? त्यस हुनाले कानुन र इन्साफका बारेमा गान्धीले भन्न खोजेका कुराका आधारमा अहिले हाम्रा सामु उपस्थित रहेका संविधानका कुरालाई म भन्न चाहन्छु। गान्धीका धेरै कमी कमजोरी थिए, त्यसमा कतिपय उज्याला पक्ष थिए। सबभन्दा उज्यालो पक्षको थियो भने उहाँ कानुनको शासन र व्यक्तिगत सर्वोच्चतालाई सर्वोपरि महत्त्व दिनुहुन्थ्यो। गान्धीको प्रभावमा रहेको संविधान, गान्धीको प्रभावमा लेखिएको संविधान, गान्धीले काङ्ग्रेस पार्टीका सबभन्दा ठुला आलोचक, गान्धीका व्यक्तिगत विरोधी भन्न मिल्ने डाक्टर अम्बेडकरलाई भिटो लगाएर त्यसको अध्यक्ष बनाउन लगाएका थिए। पछि के भयो, धेरै प्रान्तले, खास गरेर तमिलनाडुले, तमिलनाडुका तत्कालीन नेता अन्नादुराईले, पेरियारले त्यस संविधानको शपथ ग्रहण पनि लिएर गरेनन्, चुनाव लडे तर संविधानको बहिष्कार गरे। तर मुस्किलले 10 वर्षका दरमियानमा उनी अन्नादुराईले संसदमा प्रस्ताव राखेर संविधानको समर्थन गरेर हामी बदलियौँ, हामीलाई जुन स्वायत्तता र स्वाधीनता दिएको छ, जसरी हामी तमिलनाडुमा ढुक्क शासन गर्दैछौँ, यो संविधानबाट बाहिर जाने हाम्रो विचार छैन भने कृपया त्यो इतिहास हेर्नुहोला। 3 वर्ष भयो संविधान अगाडि ल्याएको, मधेसले खोजेको हक र अधिकारका बारे विभिन्न प्रकारका कुरा गरिँदैछ, राजनीति हुँदैछ, तर एकातिर मधेसवादी अथवा मधेस समर्थकहरूले उत्ताउला कुरा गरिराखेका छन् भन्ने कसैलाई अनुभूति छ भने उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ। जिम्मेदारी सबैको छ, प्रतिपक्षको पनि छ, प्रत्येक सांसदको छ, पत्रकारको छ, तर संविधानलाई सर्वस्वीकार्य बनाउने मुख्य जिम्मेदारी सरकारसँग छ। यस विषयमा यहाँभन्दा बढ्ता केही भन्न चाहन्न। आज 3 वर्षपछि पनि संविधानको आलोचना ठिक ठाउँ र बेठिक ठाउँबाट ठिक तरिका र बेठिक तरिकाबाट भइरहनु अफसोसको कुरा हो। गान्धीको एउटा उद्धरण छ र त्यो अन्तिम दिनको उद्धरण छ। गान्धीको मर्नुभन्दा ठिक पहिले सभामुख महोदय त्यो अचम्मको मान्छेका बारेमा सम्झना गराउन चाहन्छु। भनिन्छ लेनिन पनि आफ्ना आखिरी दिनमा बडो विह्वल थिए भनिन्छ, अहिले सत्य हो। लेनिनका आखिरी दिनका बारेमा, स्टालिन, बुखारिन प्रभृतिसँगको मतभेदका बारेमा थुप्रा किताब लेखिएका छ।
गान्धी पनि नेहरू र पटेलको गतिविधिसँग बिल्कुल असन्तुष्ट थिए। 15 अगस्त 1947 दिल्लीमा दिपावली मनाइँदै थियो, जश्न मनाइँदै थियो, तर उनी आज बङ्गलादेशमा पर्ने नोआखली भन्ने एउटा गाउँमा एक्लै एक्लै, बिल्कुल एक्लै घुम्दै थिए। त्यसबेला उनले डायरीमा लेखेको एउटा कागज भेटिन्छ। त्यसबेला सबैले मलाई छोडे, सबैले मलाई अन्याय गरे भन्ने क्रममा उनले भनेका छन्, जीवनमा यस्तो धर्मको इस्यु आयो भने तिमीले के गर्ने? गान्धीले आफ्नो डायरीमा लेखाएर छन्, उनी मरेपछि थाहा भयो, कुनै पनि निर्णय गर्दा यस निर्णयले समाजको सर्वाधिक उत्पीडित व्यक्तिका उप के असर पर्छ त्यो हेर्नु। निर्मला महिला, महिला एक नै उत्पीडित, त्यसमाथि बलात्कृत, तिनको पीडाका प्रति संवेदना राखेर प्रतिपक्षले बोल्नु यो आलोचना होइन, विरोध होइन, यो प्रतिपक्षको कर्तव्य हो। तर एउटा कुरा भन्न चाहन्छु म प्रतिपक्षका सदस्यका हैसियतले, यो समस्या एक दिनको होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खडा गरेको समस्या होइन, न त प्रधानमन्त्रीले खडा गरेको समस्या हो। त्यो संयन्त्र कस्तो छ, जुन संयन्त्रले बारम्बार बलात्कार गराउँछ, हत्या गराउँछ, अगाडि कुरा बढ्दैन। हाम्रा पार्टीमा पनि बढेन होला। यहाँ पनि गान्धी भन्छन्, समस्यालाई तत्काल हिंसाका माध्यमबाट, बलका माध्यमबाट जालझेल गरेर समाधान गर्ने होइन। सबै सरोकार भएका पक्ष, यो प्रतिपक्ष मात्र होइन, नागरिक समाज, पीडित समाज, सङ्घका घेरा परेका समाजले मिलिकन यस्तो वैकल्पिक संयन्त्र बनाउनुपर्छ ताकि यस राज्यभन्दा पृथक होस्। यस राज्यको चरित्र के छ? सभामुख महोदय, क्रान्तिको कुरा गरेर आउनुभएको, ज्यान हत्केलामा राखेर लड्नुभएका मानिस, सत्ताको हस्तान्तरण त भयो तर सत्ताको रूपान्तरण भएको छैन। नेपाली कङ्ग्रेसका सरकारका पालामा, मेरा पार्टीका प्रधानमन्त्री भएका बेलामा, सामान्य विरोध भएको बेलामा माओवादीका नाममा अगाडि बढिरहेका विद्यार्थी युवकलाई जसरी बर्बर ढङ्गले अत्याचार गरियो, त्यो नगरिएको भए सायद देश यत्रो रक्तपातबाट जाने थिएन। के त्यो तन्त्र हामीले बदल्न सकेका छौँ? त्यो तन्त्रलाई बदल्ने इच्छा सरकारको छ भने प्रतिपक्षका मानिससँग सार्थक संवाद गरेर, नागरिक समाजसँग सार्थक संवाद गरेर यो सडे गरेको तन्त्रको ठाउँमा साँच्चै नै बलात्कृतलाई न्याय दिन सकिने, सुरक्षा दिन सक्ने निकाय बनाउनु जाउँ। क्रान्तिको इतिहास सबले पढेका छन्, मभन्दा बढी विद्वान मार्क्सवादी साथीहरूले पढ्नु भएको छ। मैले गान्धीको उल्लेख गरेँ। गान्धीले विकासको यस मोडेललाई पनि शङ्का गरेका छन्। विकासको यो मोडल तै खाउँ मै लाउँ भन्ने मोडेलले कहिले पनि समाजवादको कुरा छोडिदिनुहोस्, कल्याणकारी राज्य पनि बनाउनु।